नमस्कार दर्शकवृन्द, यतिखेर तपाई नमस्ते खबर युट्युब च्यानल हेरिराख्नु भएको छ र हामी तपाईलाई आज पनि टियु क्रिकेट मैदानको दृश्य देखाइरहेका छौँ। आज आइतबार र तपाईलाई हामी टियु क्रिकेट मैदानमा भइरहेको गतिविधि बारेमा जानकारी दिँदैछौँ। तपाई यहाँ देख्न सक्नुहुन्छ 60,000 स्क्वायर फिटमा काम अगाडि बढिरहेको छ। हामीले तपाईलाई वाइड एङ्गलबाट यो दृश्य देखाइरहँदाखेरि तपाई देख्न सक्नुहुन्छ कामदारहरू नियमित काममा लागिराख्नु भएको छ, नियमित कामहरू भइरहेका छन् र यहाँ 8 र 7 को ढलानको काम सकेर 6 र 5 मा बिम हाल्ने काम भइरहेको छ र इँटा राख्ने काम भइरहेको छ र पिसिसीको ढलानको काम पनि सँगसँगै अगाडि बढिरहेको छ। र 60,000 स्क्वायर फिटलाई पनि कोलम वाइज काम गरिएको छ र बीच भागमा तपाईको बाटो राखिएको छ, आवत जावत गर्न सजिलो होस् भनेर बाटो पनि राखिएको छ र काम निकै अगाडि बढेको छ र असार 24 सम्म सम्पूर्ण कामहरू सकिनेछन् भनेर हामीले आशा गर्न सक्छौँ। कामलाई छिटो छरितो गर्नको लागि मेसिनहरूको व्यापक प्रयोग गरिएको छ र गाडीको प्रयोग गरिएको छ सामान ओसार पसार गर्नको लागि र मान्छेले बोकेर तलसम्म लैजाँदा श्रमशक्ति धेरै खर्च हुने र समय धेरै लाग्ने हुँदाखेरि गाडीको प्रयोग गरेर सामानहरू ओसार पसार गर्ने, तलसम्म झार्ने कामहरू गरिराखिएको छ। र सम्भवतः यो काम असार 24 सम्म सकिनेछ भनेर हामीले आशा गर्न सक्छौँ। र यो तपाई दृश्यमा देखिराख्नु भएको छ फ्लड लाइटको दृश्य, बन्दै गरेको फ्लड लाइटको दृश्य। तलपट्टि 1 मिटर ढलान भइसकेको छ भने यसको माथिल्लो भागमा पनि 1.9 मिटरमा यहाँ ढलान हुनेछ र माथिबाट तपाईँले प्लेट पनि देख्नुभयो र त्यहाँ 36वटा नट बोल्टहरू कसिएको छ र यसको काम पनि अन्तिम अन्तिम चरणमा छ र यो सेट भइसकेपछि यसमाथि ढलान हुन्छ र त्यसपछि हाइमास पोल ल्याएर सेट गर्ने काम बाँकी रहन्छ र त्यो पोलमा लाइट पनि रहनेछ र जम्मा जम्मी 6वटा फ्लड लाइटहरू टियु क्रिकेट मैदानमा रहनेछन्। र यसरी हेर्दै गर्दाखेरि स्ट्रक्चरले एउटा स्वरूप पाएको छ र यतापट्टि तपाई दृश्यमा देख्न सक्नुहुन्छ 23,000 स्क्वायर फिटको यो ए अथवा 1 नम्बर ब्लक रहेको छ र त्यो सँगै जोडिएको 2 नम्बर ब्लक छ र यहाँ पनि 1 नम्बर ब्लकलाई अगाडि बढाउने काम भइरहेको छ। पिल्लरमा नियमित जसो पानी हाल्ने काम भइरहेको छ, पिल्लरलाई सेट गर्ने काम भइरहेको छ र बी ब्लकमा चाहिँ ढलानको तयारी गरिएको छ, राइजिङको काम सकिसकिएको छ र यो 1 नम्बर ब्लकमा पनि उता ढलान हुनासाथ यता पनि सँगसँगै जस्तो काम अगाडि बढाइनेछ। तल ढलानमा बोरा राखेर पानी हालिएको छ। यसो गर्दाखेरि बेसले पानी पनि पाउनेछ र बोरा राख्नुको उद्देश्य चाहिँ यसले थप पानी परेपछि यसले बेसलाई अझ बढी सेट गराउनेछ, भिजाइराख्नेछ। टियु क्रिकेट मैदानमा भइरहेका गतिविधि, निर्माण कार्य गतिविधिहरू हामी नियमित तपाईँलाई जानकारी गराउनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामी तपाईँलाई नियमित रूपमा यस ग्राउन्डको ताजा ताजा अपडेटहरू दिनेछौँ। हामीले बिहान खिचेर समयमा नै यसको ब्रोडकास्ट गर्नेछौँ, हेर्दै राख्नुहोला। यताबाट हेर्दाखेरि तपाईँ बी ब्लक र उतापट्टि राइजिङ सकिसकिएको ए ब्लक, दुईटा ब्लकहरू एकैसाथ देखिराख्नु भएको छ। र बी ब्लकमा भने तपाईँको फर्माको कामहरू र भिम कस्ने कामहरू सकेर लगभग सकिएको छ र अब ढलानको तयारी गरिराखिएको छ र छिटै नै यो ब्लकमा पनि त्यो काम हुनेछ र त्यसको लागि तयारी पनि अगाडि बढिरहेको छ। यसलाई सिफ्ट वाइज काम गरिएको छ र 3 सिफ्टमा काम गरेर यसलाई चाँडै नै समयमा नै सक्ने भन्ने निर्माण कम्पनीले र यसलाई चाँडै नै सक्ने भन्ने निर्माण कम्पनीको दाबी छ, समयमा नै सकिन्छ भन्ने छ र त्यो हिसाबले कामदारको सङ्ख्या बढाएर निरन्तर रूपमा काम गरिराखिएको छ। एक नम्बर ब्लकलाई पनि राइजिङको लागि तयारी गरिएको छ र यो 60,000 स्क्वायर फिटको दृश्य। काम ठुलो र धेरै गर्नुपर्ने हुँदाखेरि नियमित त्यस्तो धेरै चेन्ज देखिँदैन, तर काम भने लगालग भइ नै रहेको छ। तपाईँ अनुमान गर्नु सक्नुहुन्छ हिजो अस्तिका भिडियोहरू र यो हेर्दाखेरि थोरै केही फरक भने पाउनुहुनेछ। र यो काम सकिसकेपछि तपाईँको एनपिएलको तयारीको लागि क्यानले अर्को साइडतिर तार जाली हाल्ने र टेम्पोररी गेट जस्तो बनाउनेछ र त्यसपछि तपाईँको एनपिएल सकेपछि सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर दोस्रो फेजको काम हुनेछ। र दोस्रो फेजमा चाहिँ तपाईँको यसमा छत, भिभिआइपी बिल्डिङ, जिम लगायत तपाईँको अत्याधुनिक गेटहरूका कामहरू चाहिँ दोस्रो फेजमा हुनेछन्। अहिले भने 10,000 दर्शक अट्ने साइजको प्याराफिट निर्माण हुनेछ र दोस्रो फेजमा थप 15,000 दर्शक क्षमता भएको प्याराफिट बन्नेछ र 25,000 दर्शक क्षमताको प्याराफिट बन्नेछ र सम्भवतः अर्को एनपिएलसम्म चाहिँ 25,000 दर्शक क्षमताको प्याराफिट बन्नेछ। फ्लड लाइट भने 6वटा फ्लड लाइट भइसकेपछि फ्लड लाइटको काम बाँकी रहँदैन र यही चरणमा फ्लड लाइटको सम्पूर्ण कामहरू सकिनेछ र यहाँ पनि फ्लड लाइटको बेस ढलान भएको छ र यसभन्दा माथि थप 1.9 मिटरको ढलान हुनेछ। तपाईँ एक नम्बर ब्लकमा देख्नुभयो, यहाँ राइजिङको लागि तयारी गरिराखिएको छ र तल बेसलाई चाहिँ तपाईँको तल ढलानलाई भिजाउने काम गरिएको छ, सेट हुन दिएको छ र यतापट्टि पिल्लर सेट हुँदै गर्दाखेरि स्काफोल्डिङको काम पनि गरिनेछ। स्काफोल्डिङको लागि अहिले टाइट गर्ने नटहरू टाइटहरू गर्ने कामहरू चाहिँ बिस्तारै एक नम्बर ब्लकमा छ भने दुई नम्बर ब्लकमा चाहिँ तपाईँको ती यावत कामहरू सकेर ढलानको अन्तिम अन्तिम चरणमा तारजाली बुन्ने कामहरू गरिसकिएको छ।
र यो नियमितको काम हो र नियमित कामहरू भइरहेको छ र केही उल्लेख्य परिवर्तन देख्नको लागि हामीले केही समय कुर्नुपर्ने हुन्छ। अबको 10 दिनमा प्याराफिटको ढलानको काम चाहिँ तिनटैमा तपाईँको धेरै अगाडि बढिसक्नेछ र झट्टै हेर्दा यो अलिकति रिस्की काम पनि देखिन्छ। सेफ्टी मेजरहरूमा चाहिँ निर्माण कम्पनी अलिकति गम्भीर हुनुपर्ने हो कि जस्तो देखिन्छ। र यो दृश्य हेरिराख्दाखेरि थोरै डरलाग्दो पनि देखिन्छ। बुट लगाउनु, हेलमेट लाउने र माथि काम गर्दाखेरि अन्य थप सेफ्टीका मेजरहरू पनि अपनाउनु पर्ने देखिन्छ। 23,000 स्क्वायर फिटको ब्लक बीमा तपाईँले देखिराख्नु भएको छ। यसरी डोरीबाट रडहरू बाँधेर माथि लगिँदैछ र कामदारहरू यहाँ नियमित तवरले काम गरिराख्नु भएको छ। सिफ्ट वाइज काम भइरहेको छ। काम अलिकति ढिलो भयो कि भनेर प्रश्नहरू पनि आइरहन्छ, तर यहाँ गर्नुपर्ने काम धेरै र समय सीमा थोरै भएको हुँदाखेरि त्यति सहज भने छैन। कम्तीमा 6 महिनाको काम, 6 महिनाको समय सीमा हुने र नियमित काम हुने हुँदाखेरि यो अत्यन्त सहज देखिन्थ्यो। तर निर्माण कम्पनीले असार 24 सम्म हामी सक्छौँ नै भनिरहेको छ। हामी जसरी पनि कुनै हालतमा पनि असार 24 सम्म सक्छौँ। हाम्रो धेरै काम भइसकेको छ। अब 30-35% काम मात्रै बाँकी छ भन्ने उहाँहरूको दाबी छ। तर सरसर्ती हेर्दाखेरि आधाभन्दा बढी काम भएको हामी देख्न सक्छौँ। किन भन्दाखेरि यो बेसमा हुनुपर्ने सम्पूर्ण कामहरू लगभग सकिएको छ र अब ढलानका कुराहरू मात्रै बाँकी छन् जस्तो लाग्छ सरसर्ती हेर्दाखेरि। किन भन्दाखेरि यहाँ राइजिङको दृश्य तपाईँ देख्नुभयो, स्काफोल्डिङको काम सकेर राइजिङको काम पनि भइसकेको छ र बिम कस्ने काम पनि भएको छ र यसलाई अब ढलानको प्रक्रियामा जानको लागि खास धेरै काम बाँकी छैन। फर्मा ठोक्ने काम पनि भइसकेको छ र त्यसैको तयारी स्वरूप यहाँ काम पनि भइरहेको तपाईँ देख्न सक्नुहुन्छ। बिहान पख पनि टियुमा टलक्क घाम टल्केको देख्न सकिन्छ र निकै नै सुन्दर देखिन्छ यसरी हेर्दाखेरि। र यो ढलान भइसकेपछि अत्यन्त राम्रो आकृति हामी देख्न पाउनेछौँ। यहाँ बाहिरपट्टिको भागमा पिलरका लागि ढलानका लागि चाहिने तार जालीहरूको काम भइरहेको छ र यो डोजर रहेको भागमा त्यो बीच भागमा बाटो रहनेछ र अरू दुईतिर चाहिँ प्याराफिट बस्नेछ। दृश्यमा तपाईँ देखिराख्नु भएको छ।
कामदारहरूले तलपट्टिको भागमा काम सकेर बिस्तारै माथि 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 गर्दै हुनुहुन्छ र काम भइरहेको छ। कामले निरन्तरता पाइरहेको छ। उताको भागबाट यता चाहिँ तार जालीहरूको काम भइरहेको छ, बिम कस्ने कामहरू भइरहेको छ र त्यसलाई फर्मा हाल्दै जाने काम भइरहेको छ। र माथिबाट गाडीले इँटा ल्याएर इँटा तल फ्याँक्ने काम पनि भइरहेको छ। त्यहाँ गाह्रोको काम अलिकति बाँकी छ। पछाडिपट्टि भागमा प्रोटेक्सन पाइलको ठिक अगाडि गाह्रोको भाग रहनेछ र त्यसैमा आएर तपाईँको बिमहरू बस्नेछ र प्रोटेक्सन पाइलमा टाइट हुनेछ र त्यहाँ ढलानको काम हुनेछ। र बिच भागमा तपाईँले देख्नुभयो लाइट, रात्रिकालीन कार्यको लागि लाइट पनि त्यहाँ जडान गरिएको छ। कामदारहरूको सङ्ख्या उल्लेख्य छ, तर यो छुट्टा छुट्टै प्यारापिटहरू 60,000 23,000 स्क्वायर फिटका प्यारापिटहरूमा बाँडिएका छन् केही कामदार भने केही कामदारहरू पछाडि भागमा बसेर काम गर्दै हुनुहुन्छ, कोही चाहिँ फर्माको काम गरिराख्नु भएको छ। यहाँ पिल्लरको लागि फर्मा सेट गर्दै हुनुहुन्छ र काम धमाधम अगाडि बढी नै रहेको छ। तपाईँको टिम वाइज छुट्टा छुट्टै टिम खडा गरेर कामलाई अगाडि बढाइएको छ र टिमले आफ्नै तवरले कामहरू गरिरहेको छ र साइट इन्जिनियरहरूले अब्जर्भेसन गरिराख्नु भएको छ। यो चाहिँ द्रुत गतिमा भइरहेको काम हो। अन्य प्रोजेक्टहरू हेर्दाखेरि यसलाई चाहिँ द्रुत गतिमा भइरहेको र निरन्तर काम भइरहेको प्रोजेक्टको रूपमा हामी लिन सक्छौँ र यो राष्ट्रिय गौरवको योजना पनि हो। किन भन्दाखेरि क्रिकेट नेपालमा अत्यन्तै पपुलर गेम हो र क्रिकेट मन पराउनेहरूको सङ्ख्या उल्लेख्य छ र क्रिकेटमा नेपालले राम्रो प्रगति पनि गरिरहेको छ र अहिले नेसनल टिममा पनि व्यापक परिवर्तन भएको छ। T20 र वान डेको लागि छुट्टै छुट्टै टिमहरू बनाइएको छ र कुशल मल्ल टिमबाट आउट भएका छन् भने केही नयाँ अनुहारले मौका पनि पाएका छन् र अस्ट्रेलियन कोच स्टुवार्ट ल आइसकेपछि हामी टिममा केही परिवर्तन आउला भन्ने आशा गर्न सक्छौँ। किन भन्दाखेरि अस्ट्रेलियन मेन्टालिटी भनेको एट्याकिङ हुन्छ र एट्याकिङ मेन्टालिटीबाट कोचले टिमलाई अगाडि बढाउनेछन् भन्ने अपेक्षा गर्न सकिन्छ। तपाईँले फ्रन्ट लाइनमा देख्नुभयो तलपट्टि बेसको ढलान भइसकेको छ जुन 1 मिटरको, र योभन्दा माथि तपाईँ त्यहाँ देख्नुभयो भने जुन तार जाली बुनिएको छ त्यहाँ 1.9 मिटरको ढलान हुनेछ र त्यहाँ प्लेट राखिसकेको छ र 36वटा नट बोल्ट पनि त्यहाँ हालिएको छ र 6वटा फ्लड लाइटहरू रहनेछन्। एउटा दृश्य हामी तपाईँलाई यहाँ देखायौँ। यहाँ कङ्क्रिटिङको काम बाँकी छ र यो फ्लड लाइटको लागि फर्माको काम चाहिँ तपाईँको यहाँ चलिरहेको छ। र रुख तपाईँले देखिराख्नु भएको छ दृश्यमा, यो रुख अहिलेसम्म पनि यत्तिकै छ। यो वातावरणीय प्रभाव र अन्य हिसाबले रुख काट्न भने त्यति सहज छैन, अनुमति प्राप्त भइसकेका छैन र रुखको जराको भागलाई राखेर कामदारहरूले निरन्तर काम गरिराख्नु भएको छ। हामी आशा गरौँ यो काम सकिँदै गर्दाखेरि त्यसको पनि अनुमति प्राप्त हुनेछ र निर्माण कम्पनीका ओनरलाई तपाईँले देख्नुभयो, उहाँले अब्जर्भेसन गरिराख्नु भएको छ, निर्देशन दिइराख्नु भएको छ। र यसरी हेर्दाखेरि रुखका जराहरू कमजोर भएका छन् कि पछि त्यसले असर गर्छ कि भन्ने प्रश्नहरू पनि उत्तिकै छ। तपाईँले यहाँ देख्नुभयो भने इँटा राख्ने काम भइरहेको छ बेसमा र त्यहाँ तार जाली र त्यसपछि त्यहाँ ढलाइ गरिनेछ। ढलान गरिसकेपछि अनि चाहिँ प्यारापिटको काम चाहिँ तीव्र रूपमा अगाडि बढ्नेछ। तपाईँ यतिखेर नमस्ते खबर युट्युब च्यानल हेरिराख्नु भएको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो कन्टेन्टहरू तपाईँलाई कस्तो लाग्छ त्यसबारेमा प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। हामीसँग जोडिँदै रहनुहोला। हामी नयाँ नयाँ कन्टेन्टहरू पनि लिएर आउनेछौँ। हामीले सुरुवाती चरणबाट नै तपाईँहरूलाई टियु क्रिकेटमा भइरहेका गतिविधिहरू देखाइरहेका छौँ र बिचमा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको पनि तपाईँलाई हामीले भिडियो रिपोर्ट देखायौँ र छिटै नै हामीले गौतम बुद्ध रङ्गशालाको पनि तपाईँलाई नयाँ प्रगति, त्यहाँ ढलानको काम पनि भइरहेको छ त्यहाँ, र नयाँ प्रगति के भइरहेछ भनेर हामीले त्यो दृश्यहरू तपाईँलाई लिएर रिपोर्ट लिएर आउनेछौँ र त्यहाँ इन्जिनियरहरूसँग पनि कुरा गर्नेछौँ र काम किन ढिला भयो र के समयमा सक्नुहुन्छ जस्ता प्रश्नहरू उहाँहरूसँग राख्नेछौँ। युट्युब च्यानल, हाम्रो यस युट्युब च्यानल नमस्ते खबर हेर्दै गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी थप नयाँ कन्टेन्टहरू लिएर आउनेछौँ। तपाईँको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।
ए यार।